हेलो नमस्ते एभ्रिवान। तपाईहरुले एकदमै मिठो है ट्वाक्कै परेको टमाटरको अचार त खानु भएको होला, तर आज मेरो स्टाइलले पनि सिक्नुस् न त हामीले कसरी बनाउँछौँ यति धेरै चिम्फिङ लाएर। ल अब चिम्फिङ भनेको के हो भन्नुहुन्छ होला, म देखाइदिइहाल्छु ल। चिम्फिङ भनेको चाहिँ यो हो के, यो छ नि यो मसिनो पातलो, यो यस्तो हुन्छ, यो भित्र सानो कोसा पनि हुन्छ, यो चाहिँ लेकतिर हुन्छ के। अनि जस्तो पश्चिमतिर चाहिँ एकदमै धेरै त्यो जिम्बोहरू जेमा पनि चलाउनु हुन्छ नि, यता पूर्वतिर चाहिँ एकदमै धेरै हामीले यस्तो यो चिम्फिङ चलाउँछौँ के। अनि हामी त सानो हुँदाखेरि बिरामी हुँदाखेरि पेटहरू दुख्यो, खाना डाइजेसन भएन भने आमाहरूले यो चपाउनु लाउनुहुन्थ्यो के। अनि एकदमै धेरै अब औषधीय गुण हुन्छ भन्छ, अब एक्ज्याक्टली यही हुन्छ भन्नु त जान सक्दिनँ मैले, तर यो चाहिँ एकदमै अचारलाई चाहिँ असाध्यै मिठो बनाउँछ। अनि हामीले चाहिँ यसलाई अचारमा मात्रै होइन, स्पेसली राँगाको मासुहरू बनाउँदाखेरि चाहिँ हामीले यो लगाएर बनाएको थाहा छ कि हामी सानो हुँदाखेरि आमाले लगाएर बनाउनुहुन्थ्यो। अनि राँगाको मासुमा चाहिँ मैले पनि यो लगाएर बनाउँछु। अनि कहिलेकाहीँ चाहिँ आलुसँग, उसिनेको आलु पोलेको आलुसँग पनि यो पिसेर खायो भने एकदम मिठो हुन्छ। फ्रेस अकबरे अनि लसुन यो लाएर पिस्ने अनि उसिनेको आलुसँग खाने होइन, त्यो छुट्टै स्वाद हो। आज चाहिँ म यो टमाटरको अचार बनाउन जाँदैछु। यसको लागि चाहिने इन्ग्रेडियन्ट्स एकदम बेसिक छ। मैले टमाटर चाहिँ काटेर राखिसकेँ है, कति राम्रो सानो सानो खालको टमाटर थियो कि लोकल टमाटर। अनि यसमा टिमुर र चिम्फिङ, नुन, यो अकबरे पिरो बनाउने भएर अकबरे र लसुन, अनि यो चाहिँ के भन्छ मेथी र कालो जिरा। अब अभियसली अब हामीलाई तेल चाहिन्छ अलिकति। मैले कराई पनि बसाइसकेको छु। ल अब हामी पकाउँदै जाउँ है त।
मैले थोरै तेल लगाएँ, तेल धेरै लाउनु पर्दैन। अनि कराई चाहिँ तातिसकेको थियो, सो मैले यो दुईवटा कुरा एकैचोटि लगाएँ। अब मेथीलाई चाहिँ हामी मजाले कालो हुन दिउँ है एकैछिन।
अब देखिसक्नु भयो नि, मेथी र कालो जिरा दुइटै डढिसक्यो। अब यसमा म लसुन फुराउँदैछु। लसुन फुराएर यसलाई धेरै बेर कालो नबनाउने, खोर्सानी लगाएँ। अनि सँगसँगै म टमाटर पनि लाउँदैछु।
अब यसमा थोरै पानी लगाउँछु म, थोरै पानी, यो टमाटरलाई अलिक सजिलोसँग पाकोस् भनेर।
भयो नि अलिकति दुईटा, यसले चाहिँ अब मजाले पाक्छ। आगो सानो गरेर यसलाई मजाले पकाउनु। अब यो चिम्फिङ टिमुर पनि यतिखेर लगाइराखे भइहाल्यो। यसलाई अनि बिर्को लगाइने, छिटो टमाटर पाक्छ नि त। ल एकछिन यतिकै छोडेर म अब अरू काम गर्दैछु।
बिचमा एकपल्ट यसो खोलेर चलाउनुहोस्, अनि फेरि छोपिदिने, यो मजाले पाकोस्, फ्यात्तै भयो भने मजाले पिसिन्छ।
अब चाहिँ हाम्रो करेला पाके जस्तो छ। अब यसलाई म ग्यास अफ गरेर सेलाउन छोडिदिन्छु। पाकेछ मजाले, मजाले पिसिन्छ। अलिकति 5 मिनट जति पानी सुकोस् है, अलिकति एकैछिन खुला राखेर पकाइदिउँ 5 मिनट। अब हामी चाहिँ पिसेर राख्ने बट्टा पनि देखाइदिउँ न। यो दुईवटा बट्टा छ के, राम्रो छ है, कति क्युट। दुई किसिमको अचार टक्क राख्नुपर्छ। सो अब चाहिँ हामी पिसिदिउँ।
अचार त निकै पो धेरै भएछ हौ।
अनि मेरो भिडियो चाहिँ बनेर रेडी भएको छ। खासमा मैले हिजो मेरो पाहुना थियो होइन, अनि त्यसको लागि अचार बनाएको नि त। अनि सबै खानासँग देखाउँछु, भिडियो खिच्छु भनेको त यस्तो बिजी भयो होइन।
अनि हतार हुन्छ नि त पाहुना हुँदा त। अनि मैले त उ गर्नु बिर्सेछु, जस्ट तपाईँलाई म क्लिप चाहिँ हालिदिन्छु। मेरो साथीले चाहिँ स्टोरीमा हाल्नु भनेर खिचेको थियो। अनि त्यो मैले बनाएको अचार चाहिँ यो है, यस्तो पिरो मिठो क्या। यहाँ त्यो चिम्फिङ लगाएको अचार बनाएको थिएँ मैले, अकबरे सुकेको अकबरे लाएर। तपाईँहरूले पनि पाहुनालाई इम्प्रेस गर्न बनाउन सक्नुहुन्छ यस्तै अचार। अनि यो चाहिँ कोकोनटको चटनी, यसको पनि रेसिपी चाहिँ मैले बनाइसकेको छु, म लिङ्क राखिदिउँला नि। यस्तो मिठो भएको थियो यो पनि। सो आजको मेरो भिडियो चाहिँ यतिमै सकिन्छ होइन। कृपया तपाईँहरू पनि यो भिडियो बनाएर, यो रेसिपी बनाएर, सरी यो भिडियो बनाएर होइन, यो रेसिपी बनाएर चाहिँ नि खानुहोला। अनि यो मेरो अचार राख्ने पट पनि कस्तो लाग्यो तपाईँलाई? क्युट छ है। अहिले चाहिँ पहिला त यसो सिङ्गलमा पाउँथेँ, यो चाइनिजहरूले हाम्रो गोर्खालीको पैसा खान सिकेको। हेर्नुहोस् न क्युट, यति यस्तो यस्तोहरू बनाइदिन्छ। ल त bye everyone, thank you so much for watching. नयाँ नयाँ भिडियो आउनेछ, तपाईँहरूलाई म नयाँ नयाँ भिडियो बनाउँदै देखाउँदै जानेछु। यो चाहिँ मैले फ्रिजबाट निकालेर फेरि पुसपास गरेर सकाइदिएको के भिडियो है। ल त बाई।